भयो भने त बिस्तारै चिन्दै जाने हुन्छ नि त। लभ म्यारेजमा त चिनिसकेको हुन्छ हो, अनि बिहेपछि त झगडा मात्र हुने भयो।
दुईजनालाई नै सन्तुष्ट चाहिँ बनाएको छु।
बनाउनु भएको छ है। सन्तुष्ट हुनुहुन्छ सरस्वती?
म एकदम सन्तुष्ट छु।
कतिको माया गर्नुहुन्छ आफ्नो श्रीमानलाई चाहिँ तपाईँले?
के हुन्छ अनि भन्छ।
उहाँले बिहे गरेर जानुभयो भने चाहिँ होइन, सहने सक्ने क्षमता चाहिँ कति हुनसक्छ होला उहाँमा चाहिँ?
धेरै त उतै के अरे सुटिङमै अभ्यास भइसकेको छ, फर्द हान्ने।
रिलको श्रीमतीलाई बढी माया गर्नुहुन्छ कि रियलको श्रीमतीलाई बढी माया गर्नुहुन्छ हजुरले?
मलाई त्यो जति माया कसैलाई गर्नुहुन्न, कमलालाई जति माया कसैलाई गर्नुहुन्न।
होइन अब
बिहे चाहिँ कहिले हुन्छ हजुरको?
यहीले भनेर चाहिँ छैन, म लगन र वरको लगन र वरको प्रतीक्षामा छु।
अनि हाम्रो बुहारीलाई र सरस्वतीजीलाई चाहिँ कतिको तपाईँले पैसामा चाहिँ न्याय दिनुभएको छ?
होइन, अब जे होस् दुईजनालाई नै सन्तुष्ट चाहिँ बनाएको छु।
बनाउनु भएको छ है। ओ, तपाईँ सन्तुष्ट हुनुहुन्छ सरस्वती?
म एकदम सन्तुष्ट छु।
सन्तुष्ट हुनुहुन्छ है?
सन्तुष्ट नभए त कामै गर्नुहुन्न थियो नि सर,
है?
सन्तुष्ट नभएको भए त कामै गरिँदैन थियो नि त।
होइन?
रोललाई लिएर के भन्नुहुन्छ, आफ्नो रोललाई लिएर चाहिँ अझै योभन्दा दमदार मैले गर्न सक्छु भन्ने अथवा यो दिनुहोस् न मलाई भन्ने केही छ?
होइन, त्यस्तो दाइसँग केही पनि गुनासो छैन, किनकि उहाँले दिनु नै भएको छ मलाई होइन, दमदार रोल पनि दिनुभएको छ।
ए अँ,
अनि मैले कति गर्न सक्छु त्यो अनुसारको न्याय दिनुभएको छ। मैले अघि पनि भनिहालेँ, उहाँले चाहिँ कसैले त्यो अन्याय भन्ने त्यहाँ गइसकेपछि कुनै पनि कलाकार पर्दैन क्या। एउटा स्ट्रगल नगरेको नयाँ आर्टिस्ट आयो भने पनि एकदमै न्याय गर्नुहुन्छ क्या उहाँले। मैले हुन त अर्को मेरी मान्छे गरेर म दाइहरूसँग जोडिएको हो। त्यहाँ गएपछि मैले हरेक कुरा सिकेँ कि एक्टिङ भनेको के रहेछ र स्ट्रगल गर्ने भनेको के रहेछ, काम गर्ने जुनुन भनेको के रहेछ र न्याय र अन्याय भनेको के रहेछ भन्ने कुरा चाहिँ मैले दाइसँग गएपछि सिकेँ। उहाँसँग गएर काम गर्दा एकदमै जुनुन हुन्छ काम गर्ने र उहाँसँग सबै कुरामा सन्तुष्ट भएर नै म आजसम्म काम गरिरहेको छु। सन्तुष्ट नभएको भए चाहिँ काम गर्ने कुरै हुन्थेन।
कुरै हुँदैन थियो होइन। बुहारीजीलाई सोध्न चाहेँ होइन, बुहारी सिरियल खेलिराख्नु भएको छ, राम्रो भइरहेछ, सबभन्दा बढी त्यहाँ तपाईँलाई नै चिन्छन् दर्शकले होइन, बुहारी भनिसकेपछि।
एकदम
अनि किनकि सोझी भइसकेपछि दर्शकले सोझीलाई धेरै रुचाउँदो रहेछन् क्या, छुच्चीलाई भन्दा है। ल।
सोझीलाई नै रुचाउनुहुन्छ, जहाँसम्म लाग्छ छुचीलाई नै रुचाउनुहुन्छ होला, किनकि छुचीलाई नरुचाउनु भएको भए नेगेटिभ क्यारेक्टर यहाँसम्म आउनुहुन्न थियो कि होइन र? जति माया सोझीलाई गर्नुहुन्छ त्यति नै माया
कतिको माया गर्नुहुन्छ आफ्नो श्रीमानलाई चाहिँ तपाईँले?
के हुन्छ अनि भन्छ। जे होस् यो के अरे सिरियलबाट मैले के सिकेँ भने कतिपय कुराहरूमा आफू मौन बस्दाखेरि पनि पारिवारिक माहौलहरू चाहिँ एकदमै धेरै राम्रो हुन्छ भने मौन बस्नुपर्छ। अनि त्यसपछि कतिको हेपाइ आफूले सहन सक्यो भने मान्छे सुध्रिन्छ, कतिसम्म गर्न सकिन्छ मान्छेलाई। यस्तो हो, झगडा गरेर चिच्याएर कराएर मात्र मान्छेलाई के अरे मान्छेलाई कुरा मनाउन सकिन्छ भन्ने हुँदैन होइन।
हजुर।
मलाई चाहिँ लाग्छ जे होस् आफ्नो सोझोपनले नि मान्छेलाई धेरै नै अब यसलाई हद्दै गरिसक्यो, कतिसम्म गर्ने त, यो यस्तै सोझी सोझी छ, अब यसलाई गर्न छोडिदिउँ भन्ने हुन्छ अरे होइन।
कहिलेकाहीँ आफूलाई लाग्छ कि लाग्दैन, आफू सोझी हुँदाहुँदै पनि होइन कहिलेकाहीँ भित्रदेखि रिस उठ्छ नि, यस्तो बोल्न पाए हुन्थ्यो भन्ने, अथवा डाइरेक्टरले त बोल्नु हुँदैन भन्ने कुरा भनिसक्नु भएको हुन्छ होइन, तर तपाईँलाई रिस त उठ्दो नि भित्रबाट होइन?
होइन, म त्यो जस कमला क्यारेक्टरमा घुसिसकिसकेपछि चाहिँ मलाई चिच्याएर कराएर झगडा गरेर गरौँ जस्तो लाग्दैन होइन। जस्तो त्यो क्यारेक्टरभित्र घुसिसकेपछि कस्तो आफूलाई नै के हुन्छ के हुन्छ थाहा छैन होइन। मैले जे भने पनि एकदम सफ्टली भन्नुपर्छ, सफ्टली बुझायो भने त बुझ्नुहुन्छ भन्ने टाइपको त्यो फिल हुन्छ क्या। अब रियलमा थियो भने त रिस उठ्थ्यो होला होइन। अब क्यारेक्टरभित्र घुस्दाखेरि चाहिँ त्यो कमला क्यारेक्टरले नै त्यो सोझोपनले नै सबै नेगेटिभलाई चाहिँ हटाउँ भन्ने सोचाइ हुन्छ।
रामचन्द्र सर, रिलको श्रीमतीलाई बढी माया गर्नुहुन्छ कि रियलको श्रीमतीलाई बढी माया गर्नुहुन्छ हजुरले?
होइन अब कस्तो अब यता सुटिङमा हुँदा त अब रिलतिरै जानु परेको होइन सर, अब रियलकैलाई माया गर्छु।
रियलकोलै गर्नुहुन्छ है, बर्बाद भयो नि त।
होइन, ठिक छ, केही पनि छैन, किनकि उहाँको त अब बिहे भइसक्यो, म पनि बिहे भइसकेपछि इन्टरभ्यू दिउँला होइन, मेरो पनि रियलकोलाई र माया गर्छु भन्ने हुन्छ। जे होस् अब क्यारेक्टरमा घुस्दाखेरि चाहिँ अब मलाई जति माया कसैलाई गर्नुहुन्न, कमलालाई जति माया कसैलाई गर्नुहुन्न। अब क्यारेक्टर बाहिर आइसकेपछि त अभियसली उहाँले आफ्नो घर परिवार पनि त हेर्नु पऱ्यो नि होइन, घर परिवारमा पनि माया गर्नु पऱ्यो। घर परिवारमा माया गरेन रिलको मात्र भनेर कुद्यो भने त घर परिवार त बिग्रिन्छ त।
भएन। त्यसो बिहे चाहिँ कहिले हुन्छ हजुरको?
यहीले भनेर चाहिँ छैन, म लगन र वरको प्रतीक्षामा छु।
प्रतीक्षा हुनुहुन्छ है?
प्रतीक्षामा भन्नाले जे होस्, म चाहिँ एरेन्ज म्यारेज गर्ने मेरो सोचाइ छ।
ए अँ।
अनि अब अहिलेसम्म स्ट्रगल गरेर भर्खर त यति आएको छु, मतलब गर्न त धेरै बाँकी छ नि त मैले होइन। अब अलिअलि एउटा दुइटा खुड्किलो चढ्दै चढ्दैछु, लड्नु पनि सक्छु, फेरि चढ्नु पऱ्यो, त्यही भएर त्यो अरू भनेको त्यस्तै हो।
त्यसो भए लभको अफेयरमा अहिलेसम्म पर्नु भएको छैन?
मलाई त्यो अलिकति त्यो कुराभन्दा होइन, त्यस्तो कुराहरूभन्दा बरु मैले काम गरेरै देखाउनु पर्छ भन्ने।
परिवारले चाहिँ एरेन्ज म्यारेज गर भन्नुभएको थियो कि आफैले नै?
होइन होइन, मैले त्यो भएर होइन, मैले चाहिँ मेरो सोचाइले मेरो के अरे त्यो समाजतिर देखाइको अनुसारले चाहिँ लभ म्यारेज गऱ्यो भने त यस्तो हुँदो रहेछ भन्ने त्यो मेरो दिमागमा भयो क्या, हुन्छ नि। अब राम्रो भएको नै मैले देखिनँ क्या, कसैको पनि राम्रो भएको देखिनँ, त्योभन्दा त एरेन्ज म्यारेज गर्छु होइन। एरेन्ज म्यारेज भयो भने त बिस्तारै चिन्दै जाने हुन्छ नि त, लभ म्यारेजमा त चिनिसकेको हुन्छ हो, अनि बिहेपछि त झगडा मात्र हुने भयो। अनि त्योभन्दा त बरु होइन एरेन्ज म्यारेज गऱ्यो भने चाहिँ बरु बिस्तारै चिनिँदै जानिन्छ, रेस्पेक्ट पनि हुन्छ जस्तो मलाई फिल हुन्छ। अनि त्यो भएर चाहिँ अनि एरेन्ज म्यारेज चाहिँ आफैले गर्छु भन्ने सोचेको।
भनेपछि रामचन्द्र सर, अब तपाईँले उहाँलाई त अब रियलमा त बिहे गरिसक्नु भएको छ होइन, के अरे कमलाजीलाई चाहिँ होइन, कहिले काहीँ लाग्छ नि आफूलाई होइन, अब उहाँले बिहे गरेर जानुभयो भने चाहिँ होइन सहने सक्ने क्षमता चाहिँ कति हुनसक्छ होला उहाँमा चाहिँ?
गरिसकेँ। उसले बिहे गर्दा मैले सहन सक्ने क्षमता भन्नुभएको।
नै नै रियलमा नै।
रियलमा सहन अब धेरै त उतै के अरे सुटिङमै अभ्यास भइसकेको छ, घर धान्ने, सासूको कुटाइ खाने होइन, आमाजूको कुटाइ खाने, समाजले हेप्ने, अब त्यो भोगिसकेको छ, अब घर त धान्न सक्छ होला जस्तो लाग्छ सर।
ए सक्छ। बिहे नभइदियोस् भन्ने कहिले लाग्छ कि लाग्दैन हजुरलाई?
यस्तो हो, अब त्यो व्यक्तिगत जिन्दगीमा त्यस्तो भन्न त मिल्दैन होइन। अब समय आएपछि अब उसले बिहे गर्न मन भएपछि गर्दा राम्रो, तर गरिसकेपछि पनि कन्टिन्यू काम गर्दादेखि चाहिँ राम्रो भन्ने सोचाइ चाहिँ हो मेरो। त्यो चाहिँ हो, किनभने अब एउटा इस्टाब्लिस भइसकेको छ क्यारेक्टर।
कहिले काहीँ हुन्छ नि,
अब कमला क्यारेक्टरलाई काटेर फालिदिनु भने त बुहारी सिरियलको मेन पिलर ढालिदिनु बराबरै जस्तै सोध्छु म चाहिँ, किनभने
कहिले काहीँ पछुतो लाग्छ कि लाग्दैन तपाईँलाई चाहिँ, मैले अगाडि नै बिहे गरेछु होइन, अब चाहिँ अहिले आएर चाहिँ कमलासँग बिहे गर्न पाएको भए त झन् होइन?
होइन त्यस्तो लाग्दैन सर, किनभने अलरेडी मेरो यो कलाकारितामा आउनुभन्दा अगाडि नै बिहे भइसकेको हो, त्यो खालको फिल चाहिँ आउँदैन, आउँदैन, आउँदैन सर, आउँदैन, आउँदैन, त्यो बिल्कुलै आउँदैन।
त्यो फिल आउँदैन है, भित्रदेखि आउँदैन। जस्तै अब तपाईँले त के अरे रिया सरसँग पनि काम गर्नुभएको थियो होइन?
रियास होइन, आशाजीसँग चाहिँ गरेको हामीले म्युजिक भिडियो गरे हो त्यो पहिला,
ए आशासँग चाहिँ है? अनि उहाँ चाहिँ ए भटभटे माइलासँग चाहिँ उहाँ छैन है?
उहाँसँग नि गरेको छैन, छैन। मैले जति गरेको छु पहिला म्युजिक भिडियोहरूसँग गरेँ, त्यसपछि जति गरेँ आफै बनाउँदै गर्दै गर्दै आइपुगेको यहाँसम्म।
होइन, जस्तो सोध्नु खोजेँ कन्फ्युज हुनुभयो, जस्तो कि रियासत दाल भटभटे माइलासँग खेल्दै हुनुहुन्थ्यो होइन, उहाँको विवाहपछि उहाँ सिरियलमा अलिक चटक्क माया मार्नुभयो, त्यसपछि उहाँले पनि विवाह भएपछि उहाँले चटक्क माया मार्नु कि भन्ने प्रश्न थियो खासमा चाहिँ।
ए कुरो त्यो होइन, त्यस्तो जहाँसम्म लाग्छ अब परिवारले नै दिएन भने त के गर्न सकिन्छ र होइन, त्यो भव्यतव्यको कुरा भए, नत्र त्यतिसम्म चाहिँ गर्दैन होला अनिताले भन्ने एउटा विश्वास चाहिँ लाग्छ। किनभने मसँग काम गरेको 5 वर्ष भइसक्यो, उसको आनी बानी सबै थाहा छ नि त।